नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति, हाँसो रोदन र उतार चढावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल चैत्र 16 गते बुधबार तदनुसार 30 मार्च सन् 2022 का लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ तीन खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बुधबारको दिन बुध ग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्याशक्ति परमेश्वरी सङ्कटा देवीको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ब्रां ब्रीं ब्रौं सः बुधाय नमः। ॐ सङ्कटा भगवत्यै नमः। प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्यगुणोपेतं तं बुधं प्रणमाम्यहं। ध्यायेऽहं परमेश्वरीं दशभुजां नेत्रत्रयोद्भूषितां सद्यः सङ्कटतारिणीं गुणमयी मारक्तवर्णां शुभाम् अक्षस्रग्जलपूर्णकुम्भकमलं शङ्खं गदां बिभ्रतिं त्रैशूलं डमरुश्च खड्गविधृतां चक्राभयाढ्यां परां त्रैशूलं डमरुश्च खड्गविधृतां चक्राभयाढ्यां परां। माता सङ्कटाको स्तुति पाठ गरिएको यस श्लोकको अर्थ हुन्छ, आफ्ना 10वटा भुजामा क्रमशः अक्षमाला, जलपूर्ण घडा, कमलको पुष्प, शङ्ख, गदा, त्रिशूल, डमरू, खड्ग, सुदर्शन चक्र र अभय मुद्रा धारण गरेकी, तीनवटा आँखा भएकी, सत्व रज र तम तीनवटै गुण ग्रहण गर्ने, भक्तजनका सङ्कटहरूको तुरुन्त नाश गर्ने, रातो वर्णको शरीर भएकी आद्याशक्ति परमेश्वरी सङ्कटा देवीको म ध्यान गर्दछु। जगदम्बेले हाम्रो कल्याण गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस् आजको राशिफलको नयाँ संस्करणमा म तपाईलाई पुनः स्वागत गर्दछु। आज चैत्र 16 गते तदनुसार 30 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र कृष्ण त्रयोदशी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा कुम्भ राशिका वा शतभिषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा मिठाई वा तिल खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बुधबारको दिन यो बुध ग्रहको विशेष दिन हो। बुध ग्रहलाई ग्रहसभाको राजकुमार एवं बुद्धि, प्रज्ञा र कूटनीतिको कारक मानिन्छ। बुध ग्रहले मिथुन र कन्या राशिका निमित्त राशि स्वामी, वृष र कुम्भ राशिका निमित्त विद्या र सन्तानको कारक तथा मकर र तुला राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी मिथुन र कन्या राशि हुनेका लागि आफ्नो राशिको मालिक बुध, इष्टदेवता भगवान विष्णु, गणेशजी वा माता दुर्गा, शुभ दिन बुधबार, सहयोगी दिन शुक्रबार र शनिबार, अशुभ दिन मङ्गलबार, शुभ रत्न पन्ना, अशुभ रत्न मुगा, शुभ रङ हरियो, अशुभ रङ गुलाबी, शुभ अङ्क 3, 4 र 6 अनि अशुभ अङ्क 1 र 8 हुने गर्दछ। मिथुन राशि हुनेहरूका लागि असार महिना धनु राशिको चन्द्रमा, स्वाति नक्षत्र, सोमबार, भद्रा तिथि अर्थात् द्वितीया, सप्तमी र द्वादशी तिथि, कर्कट लग्न र दिनको तेस्रो प्रहर घात मानिन्छ भने कन्या राशि हुनेहरूका लागि भदौ महिना मकर राशिको चन्द्रमा, श्रवण नक्षत्र, शनिबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, मीन लग्न र दिनको प्रथम प्रहर घात हुन्छ भन्ने ज्योतिषीय अवधारणा रहेको पाइन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो मिथुन र कन्या राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः मिथुन र कन्या राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बुध ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बुध ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त कालो बोको वा कालो गाईलाई हरियो घाँस खान दिएमा वा माता दुर्गाको कुनै शक्तिपीठमा गएर दर्शन गरेमा अथवा बुध ग्रहको विशेष पूजाआजाका साथमा हरियो फुल, कस्तुरी वा हरियो चुरा धागो मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज शतभिषा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा राहु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा राहुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो त्रयोदशी। यस तिथिलाई जया र जयप्रदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ भगवान शिव। साथमा कामदेवलाई पनि त्रयोदशी तिथिका देवता मान्ने गरिन्छ। मनुष्यले आज कामदेव र भगवान शिवको पूजा आजा गरेमा उत्तम जीवनसाथी प्राप्त गर्नुका साथै अटल दाम्पत्य सुख, धन समृद्धि र रूप सौन्दर्य प्राप्त गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये वसन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त मीन राशि, चन्द्रमाका निमित्त कुम्भ राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल चैत्र 16 गते बुधबार, तदनुसार इस्वी सन् 2022 मार्च महिनाको 30 तारिक, साके 1943, नेपाल सम्वत 1142, चिल्लागा राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु। आज पिशाच चतुर्दशी, पाशाचर्य पूजा, वारुणी योग दिनको 11:03 सम्म। आजको मुहुर्त छ शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अन्नप्राशन पास्नी गर्न, डेरा सर्न वा बसाई सर्न र कलश चक्रको। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष त्रयोदशी तिथि दिउँसो 1:25 सम्म, त्यसपछि चतुर्दशी तिथि शतभिषा नक्षत्र दिउँसो 11:03 सम्म, त्यसपछि पूर्वाभाद्रा नक्षत्र, चन्द्रमा कुम्भ राशिमा भोलि बिहान 4:48 सम्म, त्यसपछि मीन राशिमा शुभ योग दिउँसो 1:24 सम्म, त्यसपछि शुक्ल योग सुरुमा वाणिज्यकरण दिउँसो 1:25 सम्म, त्यसपछि वृष्टि अर्थात् भद्राकरण मध्यरात्रिपछि 12:53 सम्म, अन्तिममा शकुनीकरण। भद्राको वास रहनेछ पृथ्वी तल अर्थात् भूमिलोकमा। आनन्दादि योगमा मानस योग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा दक्षिण, दिउँसो 1:25 सम्म, त्यसपछि पश्चिम बारसुल उत्तर दिशामा। धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, नक्षत्र शूल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा नैऋत्य र पासको दिशा ईशान। सूर्योदय बिहान 5:59, सूर्यास्त साँझ 6:20, चन्द्रास्त दिउँसो 4:25, चन्द्रोदय भोलि बिहान 3:51। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 5:13 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम सी अक्षरबाट, 5:13 देखि दिउँसो 11:03 भित्र जन्मिएका बालबालिकाको नाम सु अक्षरबाट, दिउँसो 11:03 देखि बेलुका 4:58 भित्र जन्मेका बालबालिकाको नाम से अक्षरबाट, बेलुका 4:58 देखि राति 10:53 भित्र जन्मेका बालबालिकाको नाम सो अक्षरबाट, राति 10:53 देखि भोलि बिहान 4:48 भित्र जन्मेका बालबालिकाको नाम द अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये भोलि बिहान 4:48 भन्दा पहिले नै जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुन्छ भने त्यसपछि जन्मिएका बालबालिकाहरूको मात्र मीन राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 12:09 देखि 1:42 सम्म, यमघण्ट बिहान 7:32 देखि 9:04 सम्म, गोलिककाल दिउँसो 10:37 देखि 12:09 सम्म, कालबार बेला बिहान 9:04 देखि 10:37 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। लाभ बार बेलाको बिहान 5:59 देखि 7:32 सम्म, दिउँसो 4:47 देखि 6:20 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा उत्तर र पूर्व दिशाको तथा दिउँसो 1:25 पछि पूर्व र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा मिठाई वा तिल खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि दर्श श्राद्ध निशी बार्ने दिन, भद्रकाली पीठमा लिङ्गो ठड्याउने दिन। भोलिको मुहुर्त छ अग्निवास, सामान्य यज्ञ र हवनादि कर्म गर्न मिल्ने दिन र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुन सक्छ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योगी ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान सूर्योदयको समयमा कुम्भ राशिको चन्द्रमा छ। दिनभरि र प्रायः रातभरि नै कुम्भ राशिमा रहेको चन्द्रमाले भोलि बिहान 4:48 राशि परिवर्तन गरी मीन राशिमा प्रवेश गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा र बृहस्पति, चन्द्रमाको दोस्रो भावमा मीन राशिमा सूर्य र बुध, चतुर्थ भावमा वृष राशिमा राहु, दशम भावमा वृश्चिक राशिमा केतु तथा बाह्रौं भावमा मकर राशिमा मङ्गल, शुक्र र शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कुम्भ राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
जिम्मेवारी थपिने दिन हो। कर्मचारीले बढुवा वा पुरस्कार पाउन सक्छन्। दाम्पत्य सुखका लागि पनि अनुकूल समय छ। सोच र बुद्धिको उपयोग गर्ने समय छ। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। नयाँ कार्य वा रोजगारको अवसर मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। रचनात्मक कार्यबाट अरूको मन जित्न सकिनेछ। प्रेममा सफलता पाइनेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको एवं घरमा मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद बटुलेमा अझ धेरै सफलता पाउने समय हो। 11औं भावमा चन्द्रगोचर रहने हुँदा कुनै कुराले चिन्तित तुल्याएको छ भने त्यसलाई आफन्तका बीचमा सेयर गरी समाधान गर्ने प्रयास गर्नुहोस्। बुद्धि र विचारको सदुपयोग गर्न सकेमा तपाईँ कार्यक्षेत्र र व्यवसायमा अब्बल ठहरिनुहुन्छ। व्यापारी वा व्यवसायीका निमित्त सरकारी काम, ठेक्कापट्टा वा अन्य कुनै कारोबार छ भने अड्केको काम फुकाउन सकिने दिन हो। प्रयास गरेमा आज जुनसुकै क्षेत्रमा लाभ पाउन सकिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कुनै पुरानो समस्यामा घोत्लिनुपर्ने तथा असमझदारी बढ्नाले कार्यक्षेत्र प्रभावित बन्न सक्ने दिन छ। तर पनि सहकर्मी र सिनियर्सको सहयोग पाउने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि धन सङ्ग्रहमा कठिनाई हुनेछ। नयाँ व्यवसाय, उद्योग धन्दा र साझेदारीको काममा लगानी गर्नु छ भने बढी हौसिनु ठिक हुँदैन। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त बौद्धिक र ज्ञानमूलक क्षेत्रमा थप मेहनत गर्नुपर्ने दिन हो। सहयोगी र मित्रवर्गको साथ जुटाउन सके महत्त्वपूर्ण उपलब्धि समेत प्राप्त हुन सक्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम देवी देवराल्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि व्यक्तित्व, प्रतिष्ठा र कार्यक्षमताका दृष्टिले आजको दिन फलदायी देखिन्छ। महत्त्वपूर्ण घरायसी समस्याको समाधानका लागि प्रयास गर्ने दिन हो। त्यस्तै मातापिता वा मान्यजनको स्वास्थ्य स्थितिमा सुधार आउनेछ। ठोस सम्पत्ति जोड्ने विचार छ भने प्रयास गर्नुहोला। घर जग्गा, सवारी साधन वा कुनै महँगो उपकरणको खरिद गर्ने वातावरण बन्नेछ।
अचानक कुनै समस्या आइपरेमा अत्तालिन पनि सक्नुहुन्छ, तर हौसला र आत्मबल कायम राखेमा सबै समस्या हल गर्न सकिनेछ। आन्तरिक तिर्सना र भोगविलासप्रति झुकाव बढ्नेछ। जीवनसाथी वा प्रेयसीलाई समय प्रदान गरेको जाति हुन्छ। दशौं भावमा चन्द्रगोचर रहनेछ। अत व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुँदैन। मेहनत गरे बमोजिम आम्दानी बढाउन सकिनेछ। मातापिता र ठुलाबडाको आशीर्वाद प्राप्त भएमा नबन्ने काम पनि सम्पन्न हुन सक्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्नेछ। व्यापार बट्टाको कुरा गर्दा बढ्दै गरेको पारिवारिक खर्चले थप मेहनत गर्न हौसला प्रदान गर्नेछ। कुनै ठोस काम अघि बढाउनु छ भने मातापिता वा सिनियर साथीहरूको सहमतिमा गर्नु जायज हुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बहुप्रतीक्षित महत्वाकांक्षा सिद्ध हुने दिन हो। हाकिम वा नेतृत्व पंक्तिका विशिष्ट व्यक्तित्वको सहयोग जुटाउन सकिन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने मनमा चिन्ता, शङ्का र भ्रमले डेरा जमाउने समय छ। चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। सचेत हुनुपर्ने दिन हो। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति बटुल्न पाइनेछ। प्रेम जीवनमा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने अलि बढी मेहनत गर्नुपर्ने समय छ। कुनै परीक्षा वा प्रतिस्पर्धामा सहभागी हुनु छ भने निराश नहुनुहोस्, रिजल्ट तपाईँको पक्षमा आउनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज बुध ग्रहको बीज मन्त्र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आध्यात्मिक भावनाको जागृति हुने समय हो। वरपरको वातावरण र सांसारिक दौडधुपप्रति वितृष्णा जाग्न सक्छ, तर भौतिक सुख सुविधा, फेसन डिजाइन र कलात्मक चिजबिजमा आकर्षण बढ्ने समय हो। घर परिवारमा घुलमिल हुने र खानपानको अनुकूलता मिल्ने समय भएकाले अलि बढी खर्च हुन सक्छ। नम्रता त्यस्तो वस्तु हो जसले मानवीय सम्बन्धलाई जोड्न र लोकप्रियता हासिल गर्न मद्दत गर्दछ। त्यसैले आज हरेक व्यवहारमा होसियारीपूर्वक बोल्नु, ध्यानपूर्वक सुन्नु र आचरणमा रहनु अनिवार्य मानिन्छ। कारोबारमा प्रगति भइरहनेछ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवनमा पनि खुसी र आनन्द नै प्राप्त हुनेछ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले हातमा सह भएको दिन हो। कुनै नयाँ काम थालनी गरेमा दूरगामी फाइदा मिल्न सक्छ। अल्छी गर्ने वा अकर्मण्य बन्ने होइन, प्रयास गर्ने समय हो। नियमित तथा दैनिक काम धन्दामा अरू दिनका तुलनामा आजको दिन केही हदमा राम्रो हुनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त भाग्यले साथ दिने समय छ। आज गरेको सानो प्रयत्नले ठुलो काम बनाउन सक्नुहुन्छ। मन धार्मिक र दार्शनिक क्रियाकलापमा आकर्षित बन्न सक्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि मेहनत र कर्मठताका कारण अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउन सकिने तथा चुनौतीका माझमा आफ्नो प्रतिष्ठा कायम राख्ने राम्रो दिन देखिन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा आफ्ना भावना र महत्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय हो। लटरी, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेर थोर धन लाभ हुन सक्छ। गृहिणीहरूका लागि धार्मिक सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम जीवनमा आपसी सम्बन्ध भावी जीवनका लागि सुखद बन्ने सङ्केत छ। वैवाहिक जीवनमा रूपान्तरित हुन योजना बनाउने समय हो। विद्यार्थीहरूका लागि विदेश यात्रा वा छात्रवृत्तिका लागि तयारी गरिँदैछ भने आजको प्रयासले नयाँ गति समात्ने र लाभ पाउने दिन हो। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम परब्रह्मणे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूले सवारी साधन चलाउँदा विशेष गरी घुम्ती र मोडमा सावधानी अपनाउने दिन हो। आफूले गल्ती नगरे पनि अरू कसैको लापरवाहीका कारण समस्या भोग्नुपर्ने हुन्छ। बन्द व्यापार वा कारोबार गर्नका लागि वैदेशिक प्रयोजनको कुनै व्यावसायिक यात्रामा निस्कन अनुकूल समय रहेको छ। अप्ठ्यारो धन उकास्नु छ वा टाढा पुगेर कुनै लगानी उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरीहरूका निमित्त चुनौतीभित्र अवसर खोज्ने समय छ। जटिल काममा पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ, तर कागजपत्रमा सही छाप गर्दा सतर्कता अपनाउनु ठिक हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा महत्त्वपूर्ण व्यक्तिसित निकटता बढ्नेछ। कार्यक्षेत्रबाट लाभ मिल्नेछ। प्रतिस्पर्धामा विजयी भएर आफ्ना शत्रुमाथि दबाव सिर्जना गर्न सकिनेछ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म रिस र अहङ्कारलाई दबाउनुहोला।
दिक्क लागेको छ भने बरु विश्वस्त व्यक्ति सामु मनको बह फुकाएको ठिक हुन्छ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनु भन्दा नाइ पनि भन्न सक्नुपर्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुन्छ। आयु क्षेत्रको चन्द्रमाले नकारात्मक ऊर्जा प्रदान गर्ने भएकाले बल प्रदर्शन गर्ने र तुजुक देखाउने काममा प्रतिबन्ध लगाएको राम्रो हुन्छ। तर टाढाको आफन्तबाट प्राप्त हुने कुनै समाचारले सम्पूर्ण परिवारलाई रोमाञ्चित बनाउनेछ। आफन्त वा प्रियजनको अभावमा समय काट्न गाह्रो पर्ला। विवाह भनेको एउटै छानामुनि बस्नु मात्र होइन, त्यसैले याद गर्नुहोला, एक अर्कासँग भलाकुसारी गर्नु र समय बिताउनु पनि महत्त्वपूर्ण मानिन्छ। आजको काम भोलिका लागि भनेर पर सार्ने बानी छ भने भविष्यमा त्यसको नकारात्मक परिणाम झेल्नुपर्ने हुन्छ। बोल्दा, काम गर्दा, हिँड्दा, ड्राइभिङ गर्दा सतर्क र सावधान हुनु जरुरी छ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर। इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सङ्कटा भगवत्यै नमः माता सङ्कटा देवीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि राम्रो दिन छ। जीवनसाथी वा विपरीत लिङ्गी मित्रसँग एकान्तमा रमाउन पाउने अथवा मन फुकाएर आफ्ना कुरा राख्न सकिने दिन हो। पारिवारिक जीवन पनि हर्ष र खुसीले युक्त हुनेछ। घरमा उत्सव वा माङ्गलिक कृत्यको आयोजना हुन सक्छ या त्यस्तै कुनै कुराकानी गर्न सकिन्छ। घरायसी काममा समय र धन खर्च हुनेछ, तर आम्दानीमा कमी हुने छैन। ज्ञानगुणको क्षेत्र वा चिन्तनमूलक काममा खास अभिरुचि नरहने दिन हो। बरु कल्पना, भावना र लहरमा समय बित्न सक्छ। स्वास्थ्य स्थिति र आर्थिक पक्ष सबल देखिन्छ। सातौं भावमा चन्द्रगोचर रहने हुँदा आत्मीय मित्र वा विपरीत लिङ्गी सहकर्मीको साथ पाउने समय हो। सानो प्रयासले तपाईँको कीर्ति र प्रतिष्ठामा वृद्धि हुन सक्छ। व्यावसायिक जीवनको कुरा गर्दा प्रविधिको प्रयोग गर्दा वा अनलाइन गतिविधिमा ध्यान दिएमा अतिरिक्त लाभ हुन सक्छ। ढुवानी र आयात निर्यातको काममा संयमता अपनाउनु ठिक हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यक्षेत्रमा निकै खट्नु परे पनि मनमा सन्तुष्टिको आभास हुनेछ। आज आफन्तसँग वा घर परिवारमा केही समय बिताउनु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि आत्मविश्वासमा अभिवृद्धि हुनाले साहसी र निडर भइनेछ। अन्यायका विरुद्धमा जुझारू बन्न सक्नुहुन्छ। शत्रु र प्रतिस्पर्धीलाई दमन गर्ने समय हो। गृहिणीहरूका लागि रूप सौन्दर्य, साजसज्जा र गहना गुरियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम जीवनमा मनोरञ्जन, राम रमाइलो, घुमघाम र भेटघाटको समय हो। तर पार्टनर समक्ष कुनै कुरो राख्ने योजना छ भने केही समय पर्खिएको जाति हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने जागरुकता र इच्छा बढ्ने समय हो। तपाईँ कला वा अभिनय क्षेत्रको शिक्षार्थी हो भने सोचेको कुरा लिपिबद्ध गर्नुहोला, भविष्यमा काम दिनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम। इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम इन्द्राणीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि हाँके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिने दिन हो। तर आज रिस, राग, आवेग र क्रोधलाई हर सम्भव नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रतियोगी र प्रतिद्वन्द्वीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय छ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले साख कायम राख्न सकिनेछ। रोकिएका काम बन्नेछन्। घर परिवार र साथीभाइको साथ सहयोग र समर्थन प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। स्वास्थ्य स्थिति सम्बद्ध पुराना समस्याको हल हुने कुनै उपाय देखा पर्नेछ। पुरानो लेनदेन वा कारोबारको फरक फर्चोट गर्ने दिन हो। छैठौँ भावमा चन्द्रगोचर रहनेछ। अत शरीरमा ऊर्जा र जागर पलाउने समय हो। काममा एक्लै खट्नु परे पनि काम सम्पन्न हुनेछ, तर शत्रु र प्रतिद्वन्द्वीसँग सतर्क रहनु ठिक हुन्छ। सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्न सकिनेछ। व्यापारी वा व्यवसायका निमित्त चुनौतीका माझ मोटो रकम हातलागी हुने दिन हो। रातो रङका चिजबिज, लता कपडा, वृक्ष, वनस्पति, शैक्षिक प्रतिष्ठान, औषधि र खाद्यान्नका व्यवसायीले राम्रो फाइदा बटुल्न सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। आफूभित्रको निरङ्कुशता, घमण्ड र अहङ्कार हाबी हुने समय हो। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने बन्द व्यापार र कार्यक्षेत्रमा सफलता नै पाउने समय छ, तर पनि लक्ष्यप्रति भ्रमित रहने र गर्दै नसकिने काममा लगाव बढ्नाले बनिसकेको काम पनि बिग्रन सक्छ। सचेत रहनुहोला। गृहिणीहरूका लागि खिसी ट्युरी गर्नेहरू प्रबल हुने दिन हो। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ।
प्रेम जीवनमा कुनै कुराले गर्दा मनमा दोधारेपन हुन सक्छ। त्यस्तै पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति तपाईलाई चित्त नबुझ्न सक्छ। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। मेहनत गर्नु त ठिकै हुन्छ, तर स्वास्थ्य स्थितिको ख्याल राख्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भूमिनन्दनाय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि बौद्धिक क्षेत्र र ज्ञानगुणमा रमाउने व्यक्तिका लागि महत्त्वपूर्ण लाभदायी समय छ। आजको चिन्तन र उपायले केही न केही काम गर्न सक्छ। आत्मविश्लेषण, आध्यात्मिकता वा रचनात्मक कार्यका निमित्त समय निकाल्नु ठिक हुन्छ। रोमाञ्चक वा घनिष्ठ सम्बन्धले तपाईँको एकाकीपन र निराशाको अन्त्य गर्नेछ। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुनेछ। रोकिया काम बन्ने योग छ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। अभिप्रेरणा जगाउनेहरू प्रशस्तै भेटिनेछन्। प्रेम जीवन उल्लासपूर्ण रहनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। साथीहरूसित मनोरञ्जन गर्ने अवसर जुर्नेछ। पाँचौं भावमा रहेको चन्द्रमाको प्रभावले बुद्धि ख्याएर गरिने काम तथा सन्तति वा भाइ बहिनीका तर्फबाट आर्थिक लाभ हुने समय छ। कुनै जमघट वा समारोहमा सहभागी बन्न सकिन्छ। मौका पर्दा दमदार भाषण ठोक्ने र ताली पाउने दिन हो। व्यापारी वा व्यवसायका निमित्त पुस्तक, शिक्षा क्षेत्र, छापाखाना, कन्सल्टेन्सी र वस्त्राभूषणको कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइ बहिनीका लागि खर्च गर्नुपर्ने हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्दा समेत तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय हो। व्यक्तित्व विकास वा थप अध्ययनको अवसर प्राप्त हुनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा गरेका प्रत्येक काममा असफलता वा बाधा बेहोर्नु पर्ने दिन हो। त्यस्तै आज मनमा टुसाएको भ्रमले भयङ्कर मनोविकृतिलाई निम्त्याउन सक्छ, होस राख्नुपर्छ। गृहिणीहरूका लागि परिवारमा प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव रहने समय हो। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता मिल्ने दिन हो। प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभाउको प्रयोग गरी कतै घुमघाममा वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व। इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हयग्रीवाय नमः भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि सुख सुविधा र आन्तरिक सन्तुष्टिको कमी देखिनाले एका बिहानै मनमा डर र निराशाको आभास हुन सक्छ। एकोहोरोपन र जिद्दीपन त्याग्दै अघि बढ्ने समय हो। आफूभित्रका कमजोरीलाई सुधार गरी वा पुराना गल्तीलाई पन्छाएर अघि बढ्ने र प्रगतितर्फ लम्कने अवसर पाइनेछ। कार्यक्षेत्रमा सिनियर्स र घरमा मान्यजनको धारणा र इच्छा अनुरूप व्यवहार गर्नुपर्छ। सबै चिज राम्रो हुँदै जानेछ। गरेको परिश्रम र हाँके ताकेको काममा लाभ पाइने राम्रो समय छ। महत्वाकांक्षी योजना फलीभूत हुन सक्छन्। बन्द व्यापारमा सोचे जस्तै लाभ लिन सकिनेछ। परिवारजनमा आत्मीय भाव बढ्नेछ। चौथो भावमा रहेको चन्द्रमाको प्रभावले अवसर त प्राप्त हुन्छ, तर पनि मेसो नमिल्नाले काममा ढिलासुस्ती हुन सक्ने समय हो। अझ तपाईँ घर बाहिर वा विदेशमा हुनुहुन्छ भने त बारम्बार घरायसी कुरा सम्झनाले मन कुडिन सक्छ। व्यापार बट्टाको कुरा गर्दा अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका सामग्री र भोगविलासका क्षेत्रबाट बढी फाइदा लिन सकिनेछ। तर आज थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। जागिरीहरूका निमित्त पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति छ। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुने सङ्केत छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पटक पटक प्रयास गरे पनि सहयोगी र मित्रवर्गसँग सम्बन्धमा धमिलोपना आउनेछ। सहयोग आदान प्रदान र व्यवहार धान्न समेत मुस्किल पर्न सक्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खिसीटुरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययन अध्यापनका दृष्टिले मिश्रित प्रभाव भएको दिन हो। के कति मेहनत गर्नुहुन्छ त्यसअनुरूप परिणाम प्राप्त हुने देखिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर। इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता दुर्गाको मन्त्र ओम नमः चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। परोपकारी कामबाट प्रशंसा मिल्नेछ। सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरिआएका कामधन्दामा सदा झैँ राम्रै समय छ। थोरै लाभ भए पनि ठूलो आवश्यकताको पूर्ति हुने समय हो। भाइ बहिनीका क्रियाकलापले हर्षित तुल्याउनेछ। त्यस्तै कुनै महत्त्वपूर्ण काममा कुटुम्ब पक्ष वा चेलीबेटीका साथमा सहकार्य हुन सक्छ। मित्रवर्ग वा बन्धुबान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिनेछ। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा कुनै नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने त्यसका लागि अनुकूल समय छ। तर शङ्कास्पद र कमजोर पक्षका बारेमा जानकार व्यक्ति वा साथीभाइसँग छलफल गरेमा हाँके ताकेको काममा अझ धेरै उपलब्धि लिन सकिनेछ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त औजार, हात हतियार वा सरकार सम्बद्ध ठेक्कापट्टा वा काम नै व्यवसाय हो भने राम्रो लाभ पाउने दिन हो। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्दा सफलता हासिल हुनेछ। त्यस्तै देखिएका चुनौती निवारण गर्न सहकर्मी वा हाकिमको सहयोग प्राप्त हुनेछ। देश परदेशमा बसोबास गर्नका लागि कामधन्दा र बन्द व्यापारमा सफलता प्राप्त हुनेछ। उच्च पदस्थ व्यक्ति र राज्य पक्षबाट रोकिएका काम निर्बाध सम्पन्न हुनेछन्। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज गणेशजीको मन्त्र ओम वक्रतुण्डाय हुम यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि सेयर मार्केट वा कुनै स्थिर काममा निवेश र लगानीको वातावरण देखिन्छ। मनमा सलबलाएका विचार र योजनालाई कार्यान्वयन गर्दा राम्रो हुन्छ। आज मुखमा सरस्वतीको वास भएको दिन हो। मौखिक अभिव्यक्तिका माध्यमबाट नै सम्मान प्राप्त गरी प्रतिष्ठा बढाउने मौका पाइनेछ। अन्तर्वार्ता, परीक्षा, प्रतियोगिता आदिमा गरेको मेहनतको शुभ फल प्राप्त हुनेछ। ज्ञानमूलक क्षेत्र र पढाइ लेखाइमा प्रगति हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। वस्त्र अलङ्कार आदि खरिद गर्ने मनसाय बन्न सक्छ। रोकिएको धन उठाउन प्रयास गर्नुहोस्, सफलता मिल्ने दिन हो। दोस्रो भावमा चन्द्रगोचर रहनेछ। अत तपाईभित्रको सामर्थ्य र रचनात्मकताले प्रस्फुटित हुने मौका पाउनेछ। आफ्नो प्रतिभा प्रदर्शन गरी वा कुनै अभिव्यक्तिगत कला प्रस्तुत गर्दै धन र मान कमाउन सकिनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि जग्गा जमिन वा स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिनेछ। कला, कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अतिरिक्त आम्दानीका लागि कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा आकर्षण छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति हुन्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने समुचित निर्णय लिन नसक्दा क्षमता र योग्यतामा नराम्रो प्रभाव पर्न सक्छ। अन्धविश्वास र भ्रमले डेरा जमाउने समय छ। गृहिणीहरूका लागि पारिवारिक सुख सुविधा सम्बन्धी विभिन्न सामग्रीको किनमेल गर्दै जाँदा दिन रमाइलो गरी बित्नेछ। आम्दानीका दृष्टिकोणले राम्रै समय रहेकाले खर्च बढे पनि मानसिकतामा कुनै प्रभाव पर्ने देखिँदैन। प्रेम जीवनमा पार्टनरको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका माझमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम श्रीयै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि राजनीतिक र सामाजिक क्षेत्रमा सक्रिय व्यक्तित्वहरूले आफ्नो प्रभुत्व जमाउने र योजना कार्यान्वयन गर्ने दिन हो। अन्य सामान्य जनको दैनिक काम समेत सहजताका साथमा सम्पन्न हुनेछ। व्यस्त दिनचर्या देखिन्छ। दाजुभाइ वा दिदीबहिनीको सहयोगमा धनार्जन हुने सम्भावना छ। परिवारका सदस्यहरूले तपाईँको धारणा र दृष्टिकोणलाई समर्थन गर्नेछन्। प्रियजन वा जीवनसाथीसँग रोमान्टिक पल बिताउने अनुकूलता मिल्नेछ। आफन्तको कुरा सुन्नु, सेवा गर्नु र हेरचाह गर्नु राम्रो कुरा हो, तर समयको मूल्यलाई आत्मसात गर्ने प्रयास गर्नुपर्छ। व्यक्तिगत उन्नति र भविष्यको सुरक्षाप्रति संवेदनशील बन्नु जायज हुन्छ।
आफ्नै शिरमा रहेको चन्द्रमाको प्रभावले सबै कुरा ठिकठाक देखिए पनि भावनात्मक ढङ्गले कमजोरीको आभास हुनेछ। हेर्दा बाहिरबाट सामान्य झैँ देखिनुहुनेछ, तर भित्रबाट मडारिएको भावनाको वेगलाई कसैले पनि बुझ्न सक्दैनन्। व्यावसायिक जीवनको कुरा गर्दा कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीहरूले खुसी हुने मौका पाउनेछन्। नयाँ काममा थप लगानी गर्ने मनस्थिति बन्न सक्छ। नोकरी र सेवामूलक काम गर्नका लागि रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनेछ। प्रतिष्ठित जिम्मेवारी हात लागि हुने समय हो। वैदेशिक रोजगारीको कुरा गर्दा गरेका प्रयासमा असफल हुन सकिन्छ। दबाव र मानसिक तनाव बढ्ने दिन हो। हाकिम वा उच्च पदस्थ अधिकृतसँगको सम्बन्ध कमजोर बन्न सक्छ। गृहिणीहरूका लागि आत्मबल र जोस जाँगर बढ्नेछ। घराइसी काम सजिलै सम्पन्न गरी भावना साटासाट गर्दै पतिपत्नी एकान्तमा रमाउने समय हो। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्यनारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम अर्काय नमः भगवान सूर्यको यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूले आज विश्वस्त र भरपर्दो व्यक्तिलाई नै पनि शङ्का गर्नुपर्ने परिस्थिति देखिन्छ। आफ्नो विश्वास र निर्णयमा मात्र अघि बढ्ने समय हो, याद गर्नुहोला। अरूको मुख ताक्ने बानीले लक्ष्यमा पुग्न सकिँदैन। धनको कारोबार गर्दा भरिसके गोपनीयता अपनाएको जाति हुन्छ। त्यस्तै कुनै मालमत्ता राख्दा आफ्नो ताल साँचो बलियो बनाउनु ठिक हुन्छ। अप्ठ्यारो र असजिलो फुकाउन समय र धन लगानी गर्नुपर्ने हुन्छ। दान पुण्यका कार्यबाट यश आर्जन गर्न सकिनेछ। मन भारी र शरीर अल्छी भएको अनुभूति हुनेछ, तर पनि परिबन्धले गर्दा काममा खट्नै पर्ने समय छ। 12औं भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले नजान्ने वा कमजोर छु भन्ने ठानेर कसैको पनि अर्ती र सुझावलाई व्यवस्था गर्नु हुँदैन। कसैलाई पनि केवल आश्वासन मात्र नदिनुहोला। सक्नुहुन्न भने स्पष्टसँग म सक्दिनँ भन्न सक्नुपर्छ। व्यापारी वा व्यवसायका निमित्त कारोबारमा झट्ट अर्काको विश्वास गर्ने दिन होइन। सहयोगीमाथि पनि पूर्ण भरोसा गर्ने दिन छैन, तर आकस्मिक रूपमा नोक्सानी बेहोर्नु पर्ने हुन्छ। जागिरीहरूका निमित्त कार्यालयमा कामको चाप बढेको अनुभूति हुनेछ, तर पारिवारिक समस्या हल गर्न काममा खट्ने अनुकूलता मिल्दैन। सहयोगी कर्मचारी र हाकिम रुष्ट हुने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने नयाँ मित्रको सङ्गतले ज्ञान बढाउने समय हो। सामाजिक सम्बन्ध सुदृढ बनाउने समय छ। दान पुण्य र परोपकारमा मन जान सक्छ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित हुनुपर्छ भन्ने धारणा राख्नु राम्रो हुन्छ। विद्यार्थीहरूका लागि मनको हठ र कुण्ठामा भुलिने समय छ, तर पढाइ छाडेर अन्त भुलिनु भविष्य बिगार्ने कुरा हो भन्ने हेक्का राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज भगवान शिवको मन्त्र ओम त्र्यम्बकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम टुङ्गिएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तुहरू हुने गर्दछन्, जुन तपाईको जन्म राशि अर्थात् चन्द्रमा जुन राशिमा बसेको छ कुण्डलीमा त्यही राशि अनुसार लागू हुने गर्दछ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो प्रदेश 1, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी क्षेत्रको आकाशमा कतै आंशिक त कतै सामान्य रूपमा बादलको उपस्थिति रहनेछ। अन्य भागमा भने आकाश सफा रहने सङ्केत छ। त्यस्तै प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित हलुका वर्षाको सम्भावना रहेको छ। त्यस्तै भरे राति प्रदेश 1 बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनुका साथै यी क्षेत्रमा भरे राति पनि गड्याङगुडुङका साथमा हलुका वर्षाको सम्भावना देखिन्छ। अन्य भूभागमा भने मौसम सफा रहनेछ। गण्डकी प्रदेश र यसभन्दा पूर्वको पहाडी क्षेत्रमा क्षणिक वर्षाका साथै हावा हुन्डरीको समेत सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्ण प्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, ग्रहहरूका सम्पूर्ण अरिष्ट र अनिष्ट पक्षहरू नाश भएर जाउन् अनि शुभ पक्षमा अझ वृद्धि होस्। यही छ मेरो शुभकामना। नमस्कार।